र पहिलो कविताको शीर्षक चाहिँ तिमी को हौ। यो चाहिँ एकदम रिसेन्टली लेखेको कविता हो होइन, एकदम रवाला कविता होइन, लेखेर छोडाएको कविता हो। सो को हौ तिमी? नै मैले तिम्रो नाम सोधेको होइन, मसँग को जस्तो भएको भनेर सोधेको। तिमी त्यति बेला को हौ जब तिमीलाई हेर्ने कोही पनि हुँदैन, जब तिम्रा कपडा हेरेर कति राम्रो भनी लोकाचार पारिँदैन, अनि तिम्रा जुत्ता हेरी नाक खुम्च्याइँदैन, त्यति बेला तिमी को हौ? तिमी त्यति बेला को हौ जब तिम्रो ऐनाले अरूले बनाइदिएको तिम्रो अनुहार चिरेर तिमीलाई हेरिरहेको हुन्छ? तिमी त्यति बेला को हौ जब तिम्रो ऐनाले अरूले बनाइदिएको तिम्रो अनुहार चिरेर तिमीलाई हेरिरहेको हुन्छ, अनि तिम्रा नग्न अङ्गहरूबीच अत्तरको गन्ध हराएर तिम्रो बास्ना आउँछ, त्यति बेला तिमी को हौ? तिमी त्यति बेला को हौ जब त्यहाँको घाम अस्ताउँछ र तिमीले अरूलाई देखिरहनु पर्दैन? तिमी त्यति बेला को हौ जब त्यहाँको घाम अस्ताउँछ र तिमीले अरूलाई देखिरहन पर्दैन, जति बेला अरूको नजर लजाएर जान्छ अनि अँध्यारोमा तिमीले तिमीलाई देख्छौ, त्यति बेला तिमी को हौ? जति बेला मिठा रमाइला गीत बन्द गरेर तिमीले मनै रेट्ने सारङ्गी सुन्छौ, जति बेला मनै रुने हार्मोनियममा उर्दू गजलहरू सुन्छौ, त्यति बेला तिमी को हौ? जति बेला तिमीले तिम्रो घरको टिनको छानोबाट पानी चुहिएको देख्नुको सट्टा सानो सितारा देख्छौ, जति बेला झ्यालमा लगाइएको तन्नाको पर्दा पल्ल तल्ल खोलेर उज्यालोमा अनुहार पर्न दिन्छौ, त्यति बेला तिमी को हौ? बाहिरका हरेक टाउकाहरूको मोल जब तिमीलाई कौडी समान लाग्न थाल्छ अनि तिम्रा टाउकोमा ती करोडौँ टाउकाहरू छिर्ने ढोका बन्द गर्छौ, त्यति बेला तिमी को हौ? कसले के भन्लाले जब तिमीलाई रुवाउन छोड्छ, कसले के भन्लाले जब तिमीलाई रुवाउन छोड्छ अनि मैले के गरौँलाले साँच्चै रुवाउँछ, अनि सबै धक छोडेर तिमी मनको बट्टाको बिर्को खोली वर्षौँदेखि गनाएका घाउलाई हावाको दर्शन गराउँछौ, त्यति बेलाको तिमी सोधेको मैले, तिमी को हौ? धन्यवाद। सो यो अर्को कविता चाहिँ नसा है, यसमा रिसेन्टली इन्स्टामा पनि हालेको थिएँ होइन, त्यहाँ पढिसक्नु भएको पनि हुनसक्छ कतिले। सो म चाहिँ नसा गर्दिनँ है, बाई the way म चाहिँ पिउँदिनँ होइन, तर यो चाहिँ जब मैले मान्छेको नसा लागेको थियो क्या कुनै बेला हुन्छ नि होइन, उसको नसा लागेको थियो होइन, र जब त्यो नसा उत्रियो नि होइन, र उत्रिएपछिको, उत्रियो पनि नभन, त्यो ह्याङओभरमा हुँदाखेरिको क्या हुन्छ नि, ठ्याक्क त्यो ह्याङओभरमा हुँदाखेरि लेखेको कविता यो होइन, छोटो छ एकदम। नसा। जब पीडा हुन्छ तब न थाहा हुन्छ कि म जिउँदैछु, खुसीको पर्यायवाची शब्द त यसै पनि स्वर्ग हो। नसाले स्वर्ग दियो, लाग्यो यो मेरो जीवन हो, तर नसा छुटेपछि भोलिपल्ट बिउजिएँ अनि हातका सट्टा पङ्खा हुँदैन रहेछन्, गोडामुनि बादल हुँदैन रहेछन्, वरिपरिका हावा शीतल मुटुलाई शान्त पार्ने होइन चिसो हुँदा रहेछन्, मुटु नै कमाउने। अनि आँखा बन्द गरेर ब्रह्माण्ड देखिँदो रहेनछ, अन्तिममा आँखा खोलेर जुन कचरा देखिन्छ त्यो नै म हुँ, त्यो नै सबै हो जसले मलाई बनाएको छ। धन्यवाद। सो म यसमा मात्र अड्किनेवालामा थिएँ होइन, अनि फेरि मैले मेरो नोटमा यसो हेर्दै गएँ, पुरानो कविता, पुरानो भन्दा पनि केही समय अगाडि लेखेको कविताहरू हेर्दै जाँदाखेरि एउटा भेट्टाएँ भने इङ्ग्लिसमा लेखेको, मैले फर्स्ट टाइम एभर इङ्ग्लिसमा कुनै कुरा कम्प्लिट गरेको होइन, र अलिकति अर्कै टाइपको हुन्छ नि, मैले युजली यस्तो कविता लेख्दिनँ होइन, कविता पनि नभन्नु मेरा, जस बेसिकली मैले लेखेको के हुन्छ नि इङ्ग्लिसमा फर्स्ट टाइम लेख्न त पहिले लेखेँ, कम्प्लिट गरेको फर्स्ट टाइम, टाइटल चाहिँ छैन होइन, अनटाइटल्ड। सो कसैले यो सुनिसकेपछि यसको टाइटल मलाई सजेस्ट गर्नुहुने छ भने म एकदमै आभारी हुनेछु होइन। So goes like this. Don't believe me when I say I'm happy. Don't believe in my laughter. Don't believe me when I'm sad too. The tears I might show after. I got problems and shit, but I know you got a bigger pile. Give me your story and listen mine. Let's cry together for a while. Let's laugh and create memories. Let's joke about the sorrow until today seems significant. Collect regrets for tomorrow. Let's break a couple of hearts and let's learn to heal. Let's learn to admire the beauty, painful as it feels. Let's get lonely with the bliss, for that's the only thing we live for. Let's dance in the rain of regrets, make us warm by glory's fever. Let's write poetries together, for it's not a mere rhyme. Or maybe it's something worth wasting the time. Let's not promise and shit. Everything breaks eventually. Let's hit each other in pitch dark, hurt, and never recover fully. Come a little closer. You're dying too, I bet. For the only thing we'll ever collect are memories and regrets. Thank you.
लफ्जों में उलझे मिजाज भी गलत, लफ्जों में उलझे मिजाज भी गलत, कहना था चांद बोल दिया कस्तिया कस्तिया सनम। लफ्जों में उल्झे मिजाज भी गलत, कहना था चांद बोल दिया कस्तिया सनम। तुम समझे इश्क की नाव पर बैठा हूँ, तुम समझे इश्क की नाव पर बैठा हूँ, असल में समुंदर की गहराइयों में फंसा हूँ, असल में समुंदर की गहराइयों में फंसा हूँ। अनि the one poetry भर्खरै लेखेको थिएँ 2024 दसैँ, अब यो साल चाहिँ एन्ड हुनेवाला छ आफ्टर वान मन्थ होइन, डिसेम्बर पछि जनवरी 2025। अनि त्यसमा लेखेको थिएँ सानो, अलविदा 2024, बस अब साल खत्म हो रहा है, 2024 अपना रंग छोड़ रहा है। कुछ खुशियाँ थाम के गया तो कुछ दुख के इश्क बह दिया गया। इस साल हमने खुद को बदलते देखा, हर हर पे हम कदम नए किस्से लिखते देखा। कभी खुद पे फर्क था तो कभी अफसोस, कभी खुद पर फर्क था तो कभी अफसोस, जीत और हार को बीच के एक राग था रोज। कुछ सपने हकीकत बने कुछ अधूरे रह गए, कुछ सपने हकीकत बने कुछ अधूरे रह गए, कुछ अपने मिले तो कुछ अपने कहलाने से रह गए, कुछ अपने मिले तो कुछ अपने कहलाने से रह गए। हर सुबह एक नई कोशिश बनकर आई और हर रात एक नई सीख लेकर छुपाई। नाम मिला काम मिला इज्जत भी मिली, नाम मिला काम मिला इज्जत भी मिली, पर कहीं बेचैनी के साए में मुस्कान भी दिखली। इस साल ने सिखाया गिर के उठाना ज़रूरी है, इस साल ने सिखाया गिर के उठना ज़रूरी है। और हाँ, और हर धुंध के पार एक रोशनी भी ज़रूर होती है। सबके लिए अलग था पर कुछ बताना एक जैसा, सबके लिए अलग था पर कुछ बताना एक जैसा। हर दिल के जज्बात कभी तिनके जैसे कभी पत्थर जैसे, हर जज्बात कभी तिनके जैसे कभी पत्थर जैसे। 2024 तू याद रहेगा क्योंकि तूने बदलने का जुनून दिया। 2024 तू याद रहेगा क्योंकि तूने बदलने का जुनून दिया, जिंदगी जीने का एक नया रंग का सुकून दिया। अब म आएपछि माया नभनेपछि हुँदै हुँदैन, सो एउटा मायामा त भन्नै पर्छ। ओके, सो यसको छ केटाहरूको माया होइन, बोइज how they love. धेरै केटीहरूलाई भनिरहेको हुन्छ केटाहरूलाई माया गर्न आउँदैन, they don't love भन्छन् होइन, कसै कसैले भन्छन्। अनि त्यसमै मैले एउटा कसरी केटाहरू माया गर्छन्, how they love भनेर छ। सो सुरुवात गर्छु। लड़के नहीं कहते पर हर बात महसूस करते हैं, लड़के नहीं कहते पर हर बात महसूस करते हैं, छुपके से देखे तुझे और खुद को खुश करते हैं। उनका प्यार दिखावा नहीं उनका प्यार असली है, उनका प्यार दिखावा नहीं उनका प्यार असली है। छोटी बातों में जो दिखे वही तो उनकी हंसी है। तू ठीक है, तू ठीक है, बस इतना ही पूछना है वो, पर उसके सवाल में सब कुछ रखता है वो। दिल से डरते हैं कि कहीं तू ना रोए, दिल से डरते हैं कि तू कहीं ना रोए, तेरी खुशी के लिए अपना सब कुछ खोए। चाय बनाए तो पहले तुझे देते हैं, अपनी थकान भूल तेरे दिन पूछते हैं। चाय बनाए तो पहले तुझे देते हैं, अपनी थकान भूल तेरे दिन पूछते हैं।
गेम खेलते खेलते तेरा टेक्स्ट का वेट करते हैं, गेम खेलते खेलते तेरा टेक्स्ट का वेट खेलते हैं। दोस्त चिल्ला रहा है उधर, अबे इसको मार, किल कर, पर वो उधर बिजी है अपनी बंदी के साथ, क्योंकि वो हर पल बस तेरा एक रिप्लाई का वेट करता है। शोर नहीं प्यार करना उनका एक आर्ट है, शोर नहीं प्यार करना उनका एक आर्ट है, जो तू समझ ले बस वही उनका रिवार्ड है। दुनिया बोले लड़का स्ट्रांग होता है, पर अंदर से बस एक तू के लिए रॉन्ग होता है। लड़के प्यार में हर जाते हैं, तेरी मुस्कान के लिए सब कुछ छुपा जाते हैं। तो जो सोचे लड़के खुद से प्यार नहीं करते, तो जो सोचे लड़के खुद से प्यार नहीं करते, उनसे पूछ ले अपना जज्बात कब तक मानता, अपना जज्बात कब तक मारते। खामोशी प्यार का एहसास होता है। कैसे कहते हो खामोशी प्यार का जुबान नहीं, कि कैसे कहते हो खामोशी प्यार की जुबान नहीं, जब अल्फाज छोटे पड़ जाएं तभी तो खामोशी काम आती है। कैसे कहते हो खामोशी प्यार का जुबान नहीं, जब अल्फाज छोटे पड़ जाते हैं तभी तो खामोशी काम आती है। हर प्यार को शब्दों में ढालना ज़रूरी नहीं, कि हर प्यार को शब्दों में ढालना ज़रूरी नहीं, कभी आंखों का कहना कभी हाथों का थामना ही काफ़ी है। कभी आंखों का कहना कभी हाथों का थामना ही काफ़ी है। खामोशी वो राह है जहाँ जज्बात चुपचाप बहते हैं, खामोशी वो राह है जहाँ जज्बात चुपचाप बहते हैं और बिना कुछ कहे भी दिल के राज खोल देते हैं, और बिना कुछ कहे भी दिल के राज खोल देते हैं। धेरै हिन्दी भने, अब एउटा नेपाली भन्छु है। यसको टाइटल चाहिँ छैन, सिधै स्टार्ट गर्छु है। केही सुनौला केही भनौला, दुवैजना सँगै बसेर बार्दलीमा मिठा मिठा गफ गरौँला। कि केही भनौला केही सुनौला, दुवैजना बार्दलीमा बसेर मिठा मिठा गफ गरौँला। केही सुनौला केही भनौला, दुवैजना बार्दलीमा बसेर मिठा मिठा गफ गरौँला। हाम्रो बार्दलीबाट देख्ने दृश्य त त्यो कपमा मिठासले भरिएको चिया, आहा। हाम्रो बार्दलीबाट देखिने त्यो दृश्य र त्यो कपमा मिठासले भरिएको चिया, आहा, सोच्दा पनि कस्तो आनन्द। त्यो चिया जस्तो मिठास हाम्रो गफलाई पनि दिउँला। सोच्दा नि कस्तो आनन्द, त्यो चिया जस्तो मिठास आफ्नो गफलाई पनि दिउँला। भने हाम्रो मिठा गफ जस्तै हाम्रो सम्बन्धलाई पनि एउटा मिठास दिउँला। केही दुःख सुखको कुरा तिमी गर, कि केही दुःख सुखको कुरा तिमी गर, केही दुःख सुखको कुरा म गरौँला। कि केही दुःख सुखको कुरा तिमी गर, केही दुःख सुखको कुरा म गरौँला। त्यही दुःखको कुरामा तिमीलाई सान्त्वना दिउँला र त्यही सुखको कुरा तिमीसँगै खुसी मनाउँला। कहिलेकाहीँ दुईजना बिच मनमुटाव हुन सक्ला, तर त्यस सानो मनमुटावलाई कहिले पनि ठुलो झगडाको रूपमा नदिउँला। जवानीमा तिम्रो हौसला बनिदिउँला र बुढेसकालमा तिम्रो सहारा। जवानीमा तिम्रो हौसला बनिदिउँला र बुढेसकालमा तिम्रो सहारा। दुःख सुख गरेर जिन्दगीमा आदि अघि बढौँला, दुःख सुख गरेर जिन्दगीमा अघि बढौँला, तर जस्तो सुकै परिस्थितिमा पनि एकअर्काको साथ नछोडौँला। हामी एकअर्कालाई बुझ्ने प्रयास गरौँला, नसके सम्बन्धलाई केही समय दिउँला, तर एकअर्काको साथ कहिले नछोडौँला, तर एकअर्काको साथ कहिले नछोडौँला। केही सुनौला केही भनौला, दुवैजना बसेर बार्दलीमा मिठा मिठा गफ गरौँला, मिठा मिठा गफ गरौँला। आजको लागि लास्ट एउटा। ओके, यो एउटा सायरी टाइपको छ। लोग छोड़ देते हैं यूं ही, फिर वो समझते हैं कि हम भी वैसे हैं। लोग छोड़ देते हैं यूं ही, फिर समझते हैं कि हम भी वैसे हैं। क्या करें, सही है, ज़माना खराब भी है। पहले लोग रिश्ते निभाने में फ़र्क महसूस करते थे, पहले लोग रिश्ते निभाने में फ़र्क महसूस करते थे, अब तो बस फ़ायदा और ज़रूरत के सिलसिले हैं। दिल से जो जुड़ते थे वो दूर हो गए हैं, दिल से जो जुड़ते थे अब वो दूर हो गए हैं। लगता है लोग भी अब मजबूर हो गए हैं। वादे करना तो आसान है उनके लिए, कि वादा करना तो आसान है उनके लिए, लेकिन निभाना शायद उनके पास बस में नहीं, कि सायद निभाना उनके बस में नहीं। हम तो अब भी सच्चे हैं अपने जज्बात में, हम तो अब भी सच्चे हैं अपने जज्बात में, पर वो समझते हैं हम भी उन्हीं के तरह हैं, पर वो समझते हैं हम भी उन्हीं के तरह हैं। Thank you.
मेरो पोइटको शीर्षक रहेको छ अस्वीकार्य प्रेम। आज धेरै पछि उनको चिठी आयो। समय बदलियो, पहरहरू बदलिए, दिन बित्यो, तर उनको लागि भने नि मेरो माया कहिले बदलिएन नि। आज मेरो मन भने निकै भारी छ। म पोखु त कसरी पोखु यी भावना, म भनौँ त कसरी भनौँ मेरा मनका कुरा।
आज म तिमीलाई एउटा कुरा भन्छु है, तिमीलाई थाहा छ, अब चाहेर पनि मैले फेरि तिमीलाई स्वीकार्न सक्दिनँ नि। भनिन्छ नि, गालामा हानेको थप्पड त बिर्सिन सकिन्न, तर तिमीले त तिम्रो वचनले नमिठो झटारो हानेकी छौ, जसको कारण मेरो मुटु धड्किन बन्द भयो। म त्यो कसरी बिर्सु? भन्लौ निष्ठुरी मलाई, कि भन्लौ निष्ठुरी मलाई, तर तिमी पनि त कम्ती थिएनौ नि प्रिय। अब यति भन्दा पनि तिमी आउँछौ, माया लाउँछौ भने पालो निराश हुने सायद तिम्रै हुनेछ। म फेरि भन्छु, तिमी नआऊ अब फर्कियो जीवनमा, तिम्रो याद काफी छ यी दुई दिन बिताउन अब मलाई। नआऊ तिमी फेरि त्यो डरको घुम्टो लिई मलाई उडाउन, भने नि धोका खानेछौ जब डर मेरो घनिष्ठ मित्र बनेको देख्नेछौ। तिमीले छोडी गयौ पछि यही त साथी भएको छ मेरो, अब फेरि धोका खान्छु कि भन्ने डरै डरमा त बित्यो यो जिन्दगानी। अब त कति नै दिन बाँकी छ र सायद तिम्रो याद नै काफी छ। नआऊ अब यी हात थाम्न, यी हातले त्यो हात थाम्न सक्ने शक्ति त्यही दिन गुमायो जुन दिन मेरो मुटु धड्किन बन्द भयो तिम्रो वचनले। अब पनि के आशमा आउँछौ र? के भन्न अझै बाँकी छ र? के अझै ती टुक्रेको मुटुलाई टुक्रा पार्न बाँकी छ र? धेरै दिनपछि उनको चिठी आयो। मन त थियो यी सबै मनका कुरा भन्न उनलाई, तर आफ्नै वचनले आफ्नो मुटुलाई दुखाउन निकै गाह्रो हुने रहेछ नि। सकिनँ मैले यी सबै तिमीलाई भन्न, सायद यी शब्दहरू मेरो चितासँगै खरानी हुनेछन्, मेरो चितासँगै खरानी हुनेछन्। आज धेरै दिनपछि उनको चिठी आयो, आज धेरै दिनपछि उनको चिठी आयो। धन्यवाद।
शुभ सन्ध्या सम्पूर्णमा। म चाहिँ विपना। मैले आज नयाँ कविता त ल्याएको छैन, त्यही पुरानो एउटा सुनाउँछु छोटो। यसको चाहिँ शीर्षक छ प्रमाणित। दुईचोटि सुनाइसकेँ, यो तेस्रोचोटि। ल है, कविता यसरी सुरु हुन्छ। भेट्यौ भने भन्नु कतै हामी हिँडेको बाटोमा हाम्रा पाइलाका छापहरू, मध्यरातमा तिम्रो निन्द्रामा झस्काउन आए भने भन्नु हाम्रा यादहरू। तिमीले मलाई भुलेको झुटो हो कि साँचो प्रमाणित हुनेछ। जब कसैले समाउँदा तिम्रो हात ओठ हाँस्नेछ तर मन रुनेछ। जब जब मलाई भुल्न मेरै कसम खाएर खान्न भन्दै छाडेको रक्सी खानेछौ, लेखेर राख रक्सीको हरेक नसा नसामा तिमीले केवल मेरै मात पाउनेछौ। बिहानीको चिया दिने हात मेरो नहुँदा, मन रोएर पनि आँखा नरुँदा, छुँदा अरू कसैले तिमीलाई मेरै झल्को आएन भने, बिताइरहँदा अरू कसैसँग जीवन मेरै अभाव तिमीलाई खड्किएन भने तिम्रो धोकाको जित हुनेछ। तिम्रा ती औँलाका बिचमा अड्डिएको त्यो चुरोटको ठुटोले मेरो हातको स्पर्श ल्याएन भने, तिम्रा ओठमा चुरोट पुग्नु अगाडि हाम्रो पहिलो चुम्बनको याद आएन भने तिमीले मलाई भुलेको प्रमाणित हुनेछ। यदि तिमीले फालेको त्यो चुरोटको धुवामा मेरै आकृति भेटेनौ भने, कसैको सिउँदो अस्त्र बनाई मेरा यादहरू मार्न खोज्दा यादमै जीवन भेटेनौ भने तिम्रो धोकाको जित हुनेछ। कसैलाई भेट्दा तातो अङ्गालोमा अलिकति मन चिसो भएन भने, भरिरहँदा रातो सिन्दुर कसैको सिउँदोमा रङ्गीन यादले तिमीलाई सताएन भने तिम्रो धोकाको जित हुनेछ। समाउँदा अरू कसैको हात आएन भने मेरो याद तिमीले मलाई भुलेको प्रमाणित हुनेछ। समाउँदा अरू कसैको हात आएन भने मेरो याद तिमीले मलाई भुलेको प्रमाणित हुनेछ। धन्यवाद।
नयाँ कविता लिएर आएको छु आज चाहिँ म। धेरै भयो पुरानो कविता सुनाएको, आज चाहिँ नयाँ कविता सुनाउँछु। कविताको शीर्षक छ मेरो मात्र हुन्छौ भने आउनु तिमी। कुनै साँझ त्यो क्षितिजमा अस्ताउँदो घामको धमिलो किरणहरूसँगै यी सिरसिरे बतासले तिमीलाई चुम्दै गर्दा तिमीलाई मेरो सम्झना आयो भने आउनु तिमी। प्रेमिल नगरीको, प्रेमको नगरीको खोजीमा निस्किएको तिमी, प्रेमको नगरीको खोजीमा निस्किएको तिमी, कुनै प्रहर प्रेमिल यादहरूले सतायो भने आउनु तिमी। तर शर्त यति छ, मेरो मात्र हुन्छौ भने आउनु तिमी। सायद नभेटिने पो हो कि भन्ने शङ्का लाग्ला तिमीलाई, सायद नभेटिने पो हो कि भन्ने शङ्का लाग्ला तिमीलाई। जुन बाटो गएकी थियौ त्यही बाटो आउनु तिमी। म बसिरहेको हुनेछु त्यही दोबाटोको छेउको फलैँचामा, म बसिरहेको हुनेछु त्यही दोबाटोको छेउको फलैँचामा, केही गुच्छा गुलाफको गुलदस्ता र तिम्रो यादमा कोरेको कविताहरू लिएर। तर शर्त यति हुनेछ, तिमी मेरो मात्र हुन्छौ भने आउनु तिमी। तिमीलाई थाहै छ मलाई तिम्रा आँखाहरू मनपर्छ, तिमीलाई थाहै छ मलाई तिम्रो आँखाहरू मनपर्छ। ती आँखाहरूमा मौनता होइन माया लिएर आउनु तिमी, ती आँखाहरूमा मौनता होइन माया लिएर आउनु तिमी। आजकल यो सुनसान रातको एकान्तमा पनि तिम्रा आवाजहरूले सताइरहन्छ मलाई। आजकल यो सुनसान रातको एकान्तमा पनि तिम्रो आवाजहरूले सताइरहन्छ मलाई। आउँदा त्यो आवाजमा एउटा प्रेमिल गीत लिएर आउनु तिमी, आउँदा त्यो आवाजमा एउटा प्रेमिल गीत लिएर आउनु तिमी। धेरै भयो निदाएको छैन नि आँखाहरू, धेरै भयो निदाएको छैन नि आँखाहरू, यादहरूको रापमा जलेका यी नयनहरूलाई बिहानीको शीतल शीत भएर आउनु तिमी। धेरै भयो निदाएको छैन नि आँखाहरू, यादहरूको रापमा जलेका यी आँखाहरूलाई बिहानीको शीतल शीत बनेर आउनु तिमी। फेरि खेलौँला खेल यी भावनाहरूसँग, फेरि खेलौँला खेल यी भावनाहरूसँग, सम्बन्धको सम्झौतामा प्रेमको जित लिएर आउनु तिमी, सम्बन्धको सम्झौतामा प्रेमको जित लिएर आउनु तिमी। त्यतिन्जेल म बनाउँदै गर्छु धुनहरू मिठो सरगमहरू बटुलेर, त्यतिन्जेल म बनाउँदै गर्छु धुनहरू मिठो सरगमहरू बटुलेर, बरु सुस्तै आए पनि हुन्छ, बरु सुस्तै आए पनि हुन्छ, प्रेमले बेरिएको गीत लिएर आउनु तिमी, प्रेमले बेरिएको गीत लिएर आउनु तिमी। तर यसपालि शर्त यही छ, तिमी मेरो मात्र हुन्छौ भने आउनु तिमी। पर्खाइ लामो भए पनि केही प्रवाह छैन मलाई, पर्खाइ लामो भए पनि केही प्रवाह छैन मलाई। यो हुस्सेले छाएको जीवनमा सफा निलो आकाश लिएर आउनु तिमी। जब तिमी आउनेछौ कहाली लाग्दो रातहरूबाट अँध्यारो हट्नेछ मेरो। जब तिमी आउनेछौ यो कहाली लाग्दो रातहरूबाट अँध्यारो हट्नेछ मेरो। बस आउँदा अलिकति भए पनि जुनकिरीको प्रकाश लिएर आउनु तिमी। बस आउँदा अलिकति मात्रै भए पनि जुनकिरीको प्रकाश लिएर आउनु तिमी। बरु ढिलै आऊ, बरु ढिलै आऊ, कटाउला यो निष्पट रातको अन्धकारहरू म एक्लै। बरु ढिलै आऊ, कटाउला म यो निष्पट रातको अन्धकारहरू पनि एक्लै। आउँदा उज्यालो बिहान लिएर आउनु तिमी। पर्दैन केही उपहार ल्याउन मलाई, पर्दैन केही उपहार ल्याउन मलाई। त्यो अधरमा लाली अनि मिठो मुस्कान लिएर आउनु तिमी। त्यो अधरमा लाली अनि मिठो मुस्कान लिएर आउनु तिमी। अब आउँदा प्रेमिका मात्र होइन दौतरी भएर आउनु तिमी। अब आउँदा प्रेमिका मात्र होइन दौतरी भएर आउनु तिमी। पीडा बोक्ता बोक्ता थाकिसकेको मनको भार, पीडा बोक्ता बोक्ता थाकिसकेको मनको भार बिसाउने चौतारी भएर आउनु तिमी। मनको भार बिसाउने चौतारी भएर आउनु तिमी। तर अब आशाका किरणहरू पनि बिस्तारै ओछ्यान टकटकाउँदै ढल्कन खोज्दैछन्।
तर अब आशाका किरणहरू पनि बिस्तारै ओछ्यान टकटकाउँदै ढल्कन खोज्दैछन्। आँखाहरू थाक्दैछन्, तिमी आएनौ भने, तिमी आएनौ भने नि, आएनौ भने पनि ठिकै छ। पर्खदा पर्खदै कुनै साँझ यो सासले पनि साथ छोड्नेछ। पर्खदा पर्खदै कुनै साँझ यो सासले पनि साथ छोड्नेछ। हेर्दैनन् यी आँखाहरूले अब ती बाटाहरू। बिहानै झुल्के घामको आगमनसँगै गाडिनेछ मलाई कुनै बिरानो जङ्गलको कुनामा। बस त्यति बेला आउनु तिमी, बस त्यति बेला आउनु तिमी। फुल चढाउनु नचढाउनु तिम्रो मर्जी, फुल चढाउनु नचढाउनु तिम्रो मर्जी, मलामीको हुल बढाउन आउनु तिमी, मलामीको हुल बढाउन आउनु तिमी। धन्यवाद।
यो एउटा आज बिहान लेखेको गजल म वाचन गर्न चाहन्छु र यो गजल तपाईहरूको भाउजूलाई समर्पित र साथसाथै मेरो पनि। दिल की चाहत को ना छुपाओ अब, दिल की चाहत को ना छुपाओ अब, दिल की चाहत को ना छुपाओ अब, वादा करके ना दिल दुखाओ अब, वादा करके ना दिल दुखाओ अब, दिल की चाहत को ना छुपाओ अब। मैं तेरा हो के रहूंगा सब भर, किसी ने रोक लिया है यहाँ पर। दिल की चाहत को ना छुपाओ अब, दिल की चाहत को ना छुपाओ अब, वादा करके ना दिल दुखाओ अब, वादा करके ना दिल दुखाओ अब, दिल की चाहत को ना छुपाओ अब। लास्ट बेन्चलाई समर्पित गर्छु म यो इलामको भाइलाई। मैं तेरा, अब भाइलाई कसरी, मैं तेरा हो के रहूंगा सब भर, मैं तेरा हो के रहूंगा सब भर, मैं तेरा हो के रहूंगा सब भर, कत्ल करके न मुकर जाओ अब, कत्ल करके न मुकर जाओ अब, वादा करके न दिल दुखाओ अब, दिल की चाहत को ना। सबै आशिक बदनाम हुन्छन्। अब बदनाम कसले गरेको छ? भाउजूले। सबैको भाउजू, मेरो पनि भाउजू। करके बदनाम बंद गलियों में, करके बदनाम बंद गलियों में, करके बदनाम बंद गलियों में, तुम मुझे यूं ही ना घुमाओ अब, तुम मुझे यूं ही ना घुमाओ अब, वादा करके ना दिल दुखाओ अब, दिल की चाहत ना तुम छुपाओ अब।
थी खता जो भी मेरी माफ भी कर, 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 गिले शिकवे भी भूल जाओ अब, गिले शिकवे भी भूल जाओ अब, वादा करके न दिल दुखाओ अब, दिल की चाहत को ना छुपाओ अब। मक्ताको शेर राख्छु, अन्तिम शेर। कर दिया खुद को भी फना मैंने, कर दिया खुद को भी फना मैंने, कर दिया खुद को भी फना मैंने, ऐ खुदा मेरे मुस्कुराओ अब, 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 वादा करके न दिल दुखाओ अब, दिल की चाहत को ना छुपाओ अब। एउटा मात्रै शेर राख्छु। आज तहतमा, आज खुदा से मैं भी एक फरियाद करूंगा, आज खुदा से मैं भी एक फरियाद करूंगा, अगर होना है तो बर्बाद तो खुद को खुद बर्बाद करूंगा। अश्लील गजल सुनाउँछु। अब यही टेबललाई समर्पित गरेँ फेरि त्यो गजल। अब यो गजल सुन्नको लागि यहाँहरूलाई मेरो विनम्र निवेदन छ, यहाँहरूले कान थुनेर सुनिदिनु होला। त्यो भनेन भने फेरि मुद्दा लाग्छ भोलि मलाई। सो पहिले डिस्क्लेमर, बिस्तारै आऊ अनि मजा आउँछ। यसपछिको तपाईँहरूले कल्पना गरिसक्नुभयो, मेरो गजल पुरा भयो। गजल भनेकै त्यही हो, मिश्रा, त्यो मिश्रा सानीमै तपाईँहरूले पुरै कल्पना गरिसक्नुभयो उलामा के आउने हो, होइन? बिस्तारै आऊ अनि मजा आउँछ, बिस्तारै आऊ अनि मजा आउँछ, यी बाधा फुकाऊ अनि मजा आउँछ, बिस्तारै आऊ अनि मजा आउँछ, यी बाधा फुकाऊ अनि मजा आउँछ। सिउँदोमा सिन्दुर जसको होस् तिम्रो, तिमीलाई भने होइन है फेरि, सिउँदोमा सिन्दुर जसको होस् तिम्रो, बस चुकुल लगाऊ अनि मजा आउँछ, बिस्तारै आऊ अनि मजा आउँछ, यी बाधा फुकाऊ अनि मजा आउँछ। त्यो बैंस छुने अब मन छैन मेरो, त्यो बैंस छुने अब मन छैन मेरो, त्यो बैंस छुने अब मन छैन मेरो, मलाई फकाऊ अनि मजा आउँछ, बिस्तारै आऊ अनि मजा आउँछ। उठ रही है वहाँ एक नजर धीरे धीरे, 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 हो रहा है यहाँ भी असर धीरे धीरे। यो बसेर यो गजलमा मजै आउँदैन, स्ट्यान्ड। मैं तो अनजान हूँ, कोई जाने तो बोले, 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 मैं तो अनजान हूँ, कोई जाने तो बोले। जा रहा है कहाँ ये सफर धीरे धीरे, जा रहा है कहाँ ये सफर धीरे धीरे, हो रहा है यहाँ भी असर धीरे धीरे। दिल मेरा बन गया है दरियाए अश्क, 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 दिल मेरा बन गया है दरियाए अश्क। बन रहा हूँ जहाँ खुद कबर धीरे धीरे, बन रहा हूँ जहाँ खुद कबर धीरे धीरे, हो रहा है यहाँ भी असर धीरे धीरे। आँख मेरी समंदर है जज्बात का, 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 जज्बात का। अगर तू आए यहाँ तो ठहर धीरे धीरे, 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 हो रहा है यहाँ भी असर धीरे धीरे। उसने तिरछी निगाहों से देखा मुझे, बाङ्गो हेर्ने होइन है फेरि। उसने तिरछी निगाहों से देखा मुझे, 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 जिंदगी बन गई फिर भंवर धीरे धीरे, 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 हो रहा है यहाँ भी असर धीरे धीरे। मैं तो लुटने को तैयार हूँ ऐ खुदा, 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 मैं तो लुटने को तैयार हूँ ऐ खुदा। मन में कोई बची ना फिकर धीरे धीरे, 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 हो रहा है यहाँ भी असर धीरे धीरे। मक्ताको शेर, अन्तिम शेर पेश गरेर म बिदा चाहन्छु। र यो शेर चाहिँ विशेष गरेर म यो टेबललाई समर्पित गर्छु, किनभने उहाँहरूले अघिको गजलमा पहिलो लाइनपछि अर्को आफै बुझ्नु भएको थियो। यो टेबललाई समर्पित गर्न चाहन्छु, पहिलो टेबललाई। अब जनाब नजाकत देखिए कि उसका छूना था या, उसका छूना था या कोई खंजर हवा, उसका छूना था या कोई खंजर हवा। सिरसिराहट होती है ना बदन में कोई छू ले तो वो है। तो उसका छूना था या कोई खंजर हवा, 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 कर गई टुकड़े टुकड़े जिगर धीरे धीरे, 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 उठ रही है वहाँ एक नजर धीरे धीरे, हो रहा है यहाँ एक नजर धीरे धीरे। अब तो हम भी चले अपने घर धीरे धीरे।
लायक छुइनँ मदिराको, म लायक छुइनँ मदिराको, मलाई उसैको हाँसोको मात चढ्न जरुरी छ। म लायक छुइनँ मदिराको, मलाई उसैको हाँसोको मात चढ्न जरुरी छ। म जतिको माया गर्ने पाउँछौ र कता लु भन, आज गन्न जरुरी छ। नमस्ते, मेरो नाम चाहिँ कुशल सापकोटा। म चाहिँ म्युजिक के ऱ्याप गर्दैछु।
खै छाती निपोलेर चर्किँदैछ, आशामा सीमित ती बाचाहरू हेर टाट परेर कतै सल्किँदैछ। आऊ विवाद गरौँ लु एकैचोटि, यदि गल्ती मेरै भए सजाइदिनु, मलाई मनै छैन तिमीलाई पीडा दिन, किन आँसु तिम्रो फेरि बगाइदिनु। दिनौ यादले म तडपिरहेको छु, बरु स्वाहा पार्नु आउनु सलाइदिनु। तिमी मस्त सिँगारी हिँडे पनि मलाई चिहानमा चट्ट सजाइदिनु, तर सम्झिदिनु कहिले आँसु झारी ती गालालाई आँसुले बजाइदिनु। एउटा जडिया थियो धेरै जाँड पिउँथ्यो, तिमीलाई दिन सकिन केही बताइदिनु। गालालाई आँसुले बजाइदिनु, एउटा जडिया थियो धेरै जाँड पिउँथ्यो, तिमीलाई दिन सकेन केही बताइदिनु। Yeah, it's your boy, Rag on the mic. Let's get it. Yeah. तिमीले जस्तो छाड्यौ मलाई घुँडोमा, म त्यस्तै एकहोरो पर्खिरहे। आज झस्किन्छु किन हो पत्तो छैन, जब कसैले सोद्धा नि परिचय। म गुँडोमा छाडेको पन्छी भए, मलाई उड्न नसिकाएर वञ्चित गरे। तिमीले भुल्यौ कि भनेर प्रश्न किन, जब बाडुल्किन तेर सम्झिरहे। यो सहरमा परेको झरी जस्तै आऊ न एकपल्ट मेरो बन, ती मादलमा पड्किने खरी जस्तै काला भए नि आऊ मेरै भन। अँगाली देऊ न म गुलाब हुन्छु काँडा भएर बाँच्दा थाकिसके। तिमी याद नआउने होइन साथी बिचमा, तर बेसरी आउँछौ खै राति प्राय। यादमा मग्न हुन्छ गीत जाउन, आउने जाने गर्दा आत्तिसके। चिसो छ मौसम सहरमा आज अलि बेसी झुल रित्ताउँदा मात्तिसके। यो सहर चिसो हुँदैछ। एउटा चाहिँ पोइट्री गरौँ है, सुनिरहनु भएको छ उता पछाडि। यसको टपिक चाहिँ म मरेको दिन कस्तो होला भनेर चाहिँ एउटा इमेजिनेसनमा चाहिँ लेखेको कुरा हो यो चाहिँ। म मरेको दिन कस्तो होला, जस्तो तिमी बाँचेर नै पटक पटक हारेको दिन जस्तो होला। म मरेको दिन मेरो लासलाई हेरेर रुनु पर्ने छैन, म तिमीलाई तर्साउन आउने छैन, म त शून्य हुनेछु, म तुल्य हुनेछु, म राप हुनेछु, म सखाप हुनेछु। मलाई नबुझ्नेहरूले बुझ्न आउँछु भन्दा पनि सक्दैनन् होला है, मलाई तान्नेहरूले आज लडाउँछु भन्दा पनि सक्दैनन् होला है। म हावा हुनेछु, तिमी तान फाल तर नसम्झ। म हावा हुनेछु, तिमी तान फाल तर नसम्झ। म शून्य हुनेछु, तिमी हेर बोल तर नतर्स। म मर्दा मेरो डढेको लासलाई हेर्नभन्दा धेरै जलेको मलाई लिगेर सास फेर्ने धेरै हुन्छन् होला है। सपना देखेर हिँडेको म राप बनेर धुवाँ हुँदा हेर्नेलाई सपना लाग्छ होला है। चितामाथि राखेको लास दन्दनी बोल्दा उपस्थित आफन्तको म कत्रो भित्रसम्म पुग्छु होला। म मरेको दिन कस्तो हुन्छ होला। घर आउँदा एकछिन बस न भन्दा नबस्नेहरू, घर आउँदा एकछिन बस न भन्दा नबस्नेहरू म डढेर खरानी हुने बेलासम्म पर्खिरहन्छन् होला है। एकछिन पर्ख न भन्दा नपर्खिनेहरू लास जल्यो कि जलेन भनेर पर्खिरहन्छन् होला है। नहेर्ने आफन्तले त्यो दिन काँधको लागि मरे हत्या गर्छन् होला है। म मरेको दिन कस्तो हुन्छ होला। म जन्मनुभन्दा अगाडिदेखि उब्जिरहेको रुख म मर्दा पनि मेरो घाटको छेउैमा हुन्छ। म जन्मिनुभन्दा अगाडि बढेको रुख कहिले लडेर गएन। म मै जस्तो भएर मरौँ, म मै जस्तो भएर ठरौँ। खबर सोद्धा खबर नदिनेहरूले कोसेलीको थुप्रो ल्याएर राख बनाइदिन्छन् होला है। मलाई जलाएर फर्केको मान्छेको मुखमा म केही गुन्जिन्छु होला र? म मर्दा यस्तो होस् जस्तो मरेको जस्तो नहोस्। म मर्दा यस्तो होस् जस्तो टरेको जस्तो नहोस्। म मर्दा यस्तो होस् जस्तो हारेको जस्तो नहोस्। म मर्दा यस्तो होस् जस्तो खरेको जस्तो नहोस्। म मरेको दिन कस्तो हुन्छ होला है? मलाई हेर्ने आफन्तको म कति भित्र पुग्छु होला? म मरेको दिन कस्तो हुन्छ होला? एउटा सानो पोइम गरेर जाउँ। कतै न कतै तिमीलाई देखे जस्तो लाग्छ, चौतारीमा कसम खान भेटे जस्तो लाग्छ। कतै न कतै तिमीलाई देखे जस्तो लाग्छ, चौतारीमा कसम खान भेटे जस्तो लाग्छ। चिनजानको पर्यो क्या हो, याद भए जस्तो हो, काव्यमै तिम्रो नाउँ लेखे जस्तो लाग्छ। कतै न कतै तिमीलाई देखे जस्तो लाग्छ। फेरि पछि हेर्दा आज तिमीलाई बिर्से जस्तो लाग्छ, तैँले सपनामै मलाई फेरि देखे जस्तो लाग्छ। आज तिमीलाई बिर्से जस्तो लाग्छ, तैँले सपनामा फेरि देखे जस्तो लाग्छ। खै यादमा आउने र जाने त तिमी गर्छौ, तर मन मेरो कतै फेरे जस्तो लाग्छ। कतै न कतै तिमीलाई देखे जस्तो लाग्छ, चौतारीमा कसम खान भेटे जस्तो लाग्छ। चिनजानको पर्यो क्या हो, याद भए जस्तो भो, काव्यमै तिम्रो नाउँ लेखे जस्तो लाग्छ। कतै न कतै तिमीलाई भेटे जस्तो लाग्छ। धन्यवाद।